नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टेलिभिजनको यो विशेष कार्यक्रममा। हामी यस कार्यक्रममा समाजलाई कसरी सकारात्मक दिशातर्फ डोर्याउने, समाजमा विकसित भइरहेको नकारात्मक चिन्तन, नकारात्मक धारणा, यसले समाजलाई कुन दिशातर्फ डोर्याउँछ अनि यस्ता नकारात्मक चिन्तनहरूबाट समाजलाई कसरी सही मार्गमा डोर्याउन सकिन्छ भनेर समाजका विभिन्न क्षेत्रका अगुवाहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ दमक बहुमुखी क्याम्पसका पूर्व प्रमुख एवं लामो समयदेखि शैक्षिक सामाजिक क्षेत्रमा अगुवाई गर्दै आउनुभएका डाक्टर उत्तम प्रसाद भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद गोपालजी।
सरसँग त अवकाश यो रिटायरमेन्ट पछाडि मात्रै भेट भयो,
लगभग लगभग हाम्रो त्यस्तै त्यस्तै भइरहेको छ, अलिक लामो।
अलिक लामो भयो। यो लामो समय एउटा दैनिकीमा चलिरहेको जीवन रिटायरमेन्ट पछाडि चाहिँ कस्तो हुँदो रहेछ सामान्य दैनिकीमा ढाल्नलाई?
गोपालजी, मैले 37 वर्ष अध्यापन कार्य गरेँ, 6 महिना गौरुन्ज हाई स्कुलमा र 36 वर्ष लगभग लगभग 9 महिना जति दमक बहुमुखी क्याम्पसमा अध्यापन कार्य गरेर अवकाश प्राप्त भइसकेपछि मान्छेहरू चाहिँ बोर भयो, समय कटिएन भन्ने म सुन्थेँ। म पनि त्यस्तै पो हुन्छु कि जस्तो लाग्छ, तर मैले एउटा सेड्युल, तत्कालै एउटा सेड्युल बनाइहालेँ। अवकाश भइसकेपछि मेरो विद्यावारिधि कम्प्लिट भयो, त्यसको लागि लगभग मैले 1 वर्ष अध्ययन गरेँ। सो विद्यावारिधि कम्प्लिट भइसकेपछि म अहिले पुस्तक लेखनमा व्यस्त छु। मैले 2-3 वटा पुस्तक अगाडि बढाउँदैछु लेखन कार्यमा। अलिक कन्फ्युजन हुन्छ, कहिले के बढाउने कहिले के बढाउने भनेर, तर म लेखन कार्यमा व्यस्त छु। अनि सामाजिक क्षेत्रमा पनि म हिँडिरहेको छु। विशेष गरी मेरो इन्डिया हो, मेरो विद्यावारिधि सन्थालको फोनोलोजी र संस्कृतको फोनोलोजीको मैले तुलनात्मक अध्ययन गरेको हुँदाखेरि सन्थाली समुदायका साथीहरू मसँग अलिक प्रभावित हुनुहुन्छ र इन्डियातिर मलाई विशेष गरी बङ्गालमा, पश्चिम बङ्गालको दक्षिण साइड पूर्व मेदिनीपुर जिल्ला, त्यहाँ विद्यासागर विश्वविद्यालय छ, धेरै अटोनोमस कलेजहरू छन्। ती कलेजहरूको सन्थाली डिपार्टमेन्टले मलाई अतिथि बनाएर त्यहाँ बोलाइरहन्छ र यता घरमा बसेका बेला म लेख्छु, बाहिर निस्केका बेला त साथीभाइसँग गफगाफ गरेर टाइम व्यतीत भइरहेको छ।
अब धेरैको चाहिँ गुनासो रिटायरमेन्ट भएका विभिन्न व्यक्तित्वहरूसँग भेट हुँदाखेरि चाहिँ अब दैनिकीलाई कसरी अघि बढाउने अथवा रिटायरमेन्टको सङ्घारमा पुगेकाहरूलाई ओहो बिहान त अब 10 बज्ने बित्तिकै अफिसतिर पो हिँडिन्छ होला है रिटायरमेन्ट पछाडि पनि भन्ने त्यो चिन्तन पनि देखिन्छ। अब लामो समय एउटा दैनिकीमा हिँडेको जीवनलाई एउटा रिटायरमेन्ट अथवा एउटा चरणबाट अर्को चरणमा प्रवेश, त्यो ट्रान्जिसन फेजमा चाहिँ कसरी सहज बनाउन सकिँदो रहेछ दैनिकीलाई?
गोपालजी, यसमा चाहिँ के हो भने आफू पनि अलिक प्रिपेयर्ड हुनुपर्छ। हामी एक दिन त मर्नै पर्छ नि त, एक दिन अवकाश हुनैपर्छ, सुकेको पात एक दिन झर्छ झर्छ। यो चिन्तन लिएर म हिँडेको मान्छे होइन। फिलोसफी के हो भने जीवन दर्शन मैले अलिअलि अध्ययन पनि गरेको छु, निकै व्यक्तिका मैले जीवनी पनि मैले अध्ययन गरेको छु होइन। त्यसो हुँदाखेरि मैले के सोचेको थिएँ भने 2080 साल ज्येष्ठ महिनाको 24 गतेका दिन मलाई क्याम्पसले रवाना पत्र दिन्छ, त्यसपछि मैले के गर्ने भन्ने सोचिरहेको थिएँ। मैले कृषि कर्म गर्ने एउटा योजना बनाएर थिएँ, त्यो मेरा भाइहरूले गर्नुभएको थियो, अलिकति त्यहाँ असफल भयो र त मेरो गौराद वार्ड नम्बर 7 जुरोपानीमा मेरो गल्डुवामा मेरो जग्गा छ, पैतृक थलो त्यहीँ हो मेरो। भाइहरूले गरेपछि उहाँहरू अलिकति असफल भएको कारणले गर्दा म कृषि कर्ममा हात हाल्नु हुँदो रहेछ भन्ने मेरो एउटा लेसन भयो। त्यसपछि मैले लेखन कार्य, अब यत्रो वर्ष पढाइयो भने लेखन कार्य अगाडि बढाउनु त, एउटा जीवनी पनि जाओस्, अनि मैले पढेका सामग्रीहरूलाई कलेक्सन गरेर एउटा केही प्रकाशन गर्न सक्यो भने भावी पिँढीले अध्ययन गर्छ कि भट्टराई सरले यसो लेख्नु भएको छ भन्ने अध्ययन गर्छ। मैले एउटा रुटिन बनाएँ, सो रुटिन अनुसार म हिँडेको हुँदाखेरि मलाई त्यस्तो अप्ठ्यारो कहीँ अप्ठ्यारो छैन। अब अहिले आज भोलि म एक दुई दिन यसो बाहिर निस्किराखेको छु, यसो चुनावको अवलोकन पनि गरौँ, मतदाताको यसो झुकाव पनि हेरौँ भन्दाखेरि आज लेख्न छुटो भनेर, आज लेख्न छुटो जस्तो मलाई पिर लाग्छ। म कहिलेकाहीँ राति 1 बजे पनि लेख्छु, कहिलेकाहीँ बिहान 4 बजे पनि लेख्छु। म निन्द्राले छोड, म जुरुक्क उठेर लेख्न थालिहाल्छु। त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, बुढेसकालमा कहिलेकाहीँ निन्द्राले छोड्छ नि त, बिचमा छोड्छ नि त। छोडेपछि म लेख्छु अनि त्यसलाई यसो रिभ्यू गर्छु। अनि पत्र पत्रिकामा इन्डियातिर मेरा जर्नलमा लेखहरू आइरहेका छन्, इन्डियाका जर्नलमा एउटा
भनेपछि पढ्ने र लेख्ने क्रमले नै तपाईँको दैनिकीलाई सहज बनाइरहेको छ।
अहिले पनि एउटा मेरो अब यो के अरे झारखण्डमा टाटा नगरको छेउमा एउटा ठाउँ छ, त्यस ठाउँमा एउटा जर्नल निस्किँदैछ, नेपालको सन्थालको बारेमा लेख लेखिदिनु भनेर उहाँहरूले आग्रह गरेपछि मैले नेपालमा सन्थालले गरेको योगदानको बारेमा मैले लेख लेखेर पठाएको छु। अब त्यो विमोचनमा मलाई नै बोलाउनुहुन्छ फेरि उहाँहरूले। अस्ति एउटा विमोचनमा गराउनु, विमोचन मेरै हातबाट गराउनु भयो होइन। यसो गर्दा मैले लेखतिर डाइभर्ट गरेपछि त अहिले त्यसले पढ्ने वातावरण पनि गर्दो रहेछ, लेख्ने वातावरण गर्दो रहेछ। अनि हामी जस्ताको दैनिकी जीवन चाहिँ सरल ढङ्गले अगाडि बढेको मैले पाएँ।
अघि तपाईँले पनि भन्नुभयो नि अब चुनाव पनि आएको छ होइन, अब यो तपाईँहरू लामो समय समाजलाई चाहिँ सकारात्मक दिशातर्फ अब विद्यार्थीहरूलाई चाहिँ एउटा सुन्दर भविष्यको बाटो देखाउनु भयो, सकारात्मक कुराहरूको चाहिँ अब प्रवर्धन अथवा त्यस मार्फत चाहिँ समाजको रूपान्तरण गर्न सकिन्छ है भनेरै सिकाउनु भयो होला। यो अहिले एकदम जे कुरो नेगेटिभ छ त्यो कुरो चाहिँ बढी अलिकति हाइलाइट हुने, मान्छेको नकारात्मक विषयवस्तुतर्फ ध्यान जाने यो देखिन्छ। नेगेटिभिटी कसरी बढिरहेछ समाजमा?
गोपालजी, हाम्रो समाज कस्तो रह्यो भने म लगभग लगभग हाम्रो समाज 2026 सालदेखि जान्दछु। म लगभग लगभग मेरो घरमा मेरो पिताजीसँग इष्टमित्रहरू आउनुहुन्थ्यो, गफ सुन्थेँ म होइन। त्यहाँदेखि मेरो प्रभाव परेको 2029 सालमा नयाँ शिक्षा योजना झापा जिल्लामा लागू भयो होइन, झापा र चितवनमा पाइलट प्रोजेक्टको रूपमा लागू गऱ्यो। म त्यो नयाँ शिक्षा योजनादेखि त्यसका नेगेटिभ पक्ष मैले अध्ययन गरेँ। साथीहरू अहिले पछाडि त्यसको मलाई नयाँ शिक्षा योजना मलाई असाध्यै राम्रो लागेको, अहिले पनि त्यसको म प्लिडिङ गरेर हिँड्छु, राम्रो थियो, तपाईँहरू किन विरोध गरेको भन्छु। तर नेपालको उच्च बौद्धिक वर्गले त्यसको विरोध गर्यो। अहिले पनि केही विद्वानहरूको मत के छ भने नेपालको शिक्षा बिगारेको नयाँ शिक्षा योजना 2028ले भन्नुहुन्छ, तर मेरो मत त्यो होइन। यसरी के गर्यौँ भने हामीले विद्वानहरूले चाहिँ सकारात्मक पक्षलाई ओझेलमा पारेर नकारात्मक पक्षलाई अगाडि लिएर जानुभयो। त्यसपछि एउटा व्यवस्था थियो, निर्दलीय व्यवस्था, बोल्न लेख्न पाइँदैन थियो। विद्वानहरूले त्यसको विरुद्ध नेगेटिभिटी नै प्रचार गर्नुभयो। पछिबाट बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि एउटा पार्टीको सरकार पऱ्यो, अर्काले त्यसको विरोध गर्यो होइन त। फेरि अर्काको सरकार आयो, त्यसले विरोध गर्यो, हामी सुन्छौँ नि त मिडियामा। त्यसो गरेको हुँदा युवा पुस्ताहरूले के बुझ्यो भने हिजो उहाँ समर्थन गर्नुहुन्छ आफ्नोलाई, आज विरोध गर्नुहुन्छ। फेरि कहिलेकाहीँ समीकरणले पनि, राजनीतिक समीकरणले पनि यो पक्ष र विपक्षका चाहिँ बेतालका कुराहरू आउँछन् होइन। यो बेतालका कुरा सुन्दा जेनजी पुस्ता भयो, नयाँ पुस्ता बन्यौँ जो अहिले घरमा अध्ययन गरिरहेको हुन्छ, त्यो पुस्तालाई हामीले के गरायौँ भने यी नेगेटिभिटीका प्रचार गऱ्यौँ। त्यसै बेलामा सोसियल मिडिया पनि अलिक राम्ररी नै अगाडि आए। प्रजातन्त्र पुनर्स्थापना भएपछि यो देशको विकास भनेको सबभन्दा राम्रो मिडियाको विकास भयो। मिडियाहरू आफै सस्टेन भए होइन, आफै जुरुक्क उठे। राज्यले के कति सहयोग गरेको छ अब हजुरहरू जान्नुहुन्छ, म त जान्दिनँ। तर अब मिडियाको प्रभावले गर्दा सकारात्मक सोचको विकास हुनु परेमा अलिकति केही न केही विशेष गरी सोसियल मिडियाले गर्दा नेगेटिभिटीको अलिकति प्रचार भयो, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, हामीले हाम्रो पाठ्यक्रममा के गर्यौँ भने पाठ्यक्रममा हामीले हाम्रो भूगोल पढायौँ नि त, होइन, रामायण पढाउनु पर्थ्यो, महाभारत पढाउनु पर्थ्यो, गीता पढाउनु पर्थ्यो होइन, गीता पढाउनु पर्थ्यो। गीताले श्रीकृष्णले अर्जुनलाई महाभारतको कुरुक्षेत्रमा गरेको उपदेशलाई त्यसलाई हामीले के गर्यौँ, ती पुस्तकमा डढाउँदै हिँड्यौँ, यो केही होइन भन्यौँ। त्यो अर्जुनलाई गरेको जुन एउटा हुन्छ उपदेश हुन्छ, त्यो उपदेश त हामीले युवा पुस्तालाई सुनायौँ न। हिजोको अवस्था कस्तो थियो, हिजो मिडिया थिएन, त्यो गाउँमा कथा भन्ने चलन थियो, गाउँ खाने कथा भन्थ्यौँ हामी होइन, हामी सुन्थ्यौँ। आमा बुवाहरूले महाभारतका कथा भन्नुहुन्थ्यो, रामायणका कथा भन्नुहुन्थ्यो, हामी रामायण पढ्थ्यौँ। त्यहाँ सकारात्मक कुराहरू थिए, समाजलाई बाँध्ने कुराहरू थिए, समाज फोर्ने कुराहरू थिएनन्। तर अहिले कस्तो भइदियो भने समाजलाई बाँध्ने भन्दा पनि समाजलाई फोर्ने कुराहरू धेरै आइरहेका छन्। समाजलाई एकजुट बनाउने भन्दा पनि जसले तपाईँले पनि अहिले साह्रो गरी कसैलाई तपाईँको मिडियाले कसैको चरित्र हत्या गर्दैन भने त्यसले केही राम्रो पक्ष त्यसको केही फिडब्याक पाउँछ। तर तपाईँले कसैको हाइलाइट राम्रो गर्नुभयो भने अलिकति के के पैसाको मिलेन छ क्या, यो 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 अलिकति यो हाम्रो समाज अलिक विशृङ्खल नै भएको छ मित्र। अब यसलाई चाहिँ हामीले हाम्रो देशको संस्कृति पढाउनु पर्यो, हाम्रो देशको प्राचीन ग्रन्थहरू पढाउनु पर्यो। हाम्रा ग्रन्थहरू विदेशमा अनुसन्धान भइरहेका छन्। प्रोफेसर म्याक्स मुलरले संस्कृतको बारेमा, वेदको बारेमा पुस्तक लेख्नु भएको छ होइन त। आर्य रूपेलले संस्कृतको ग्रामर लेख्नु भएको छ उहाँहरूले। तर हामी त ती ग्रामर पढ्दैनौँ होइन, हामी ती पुस्तक पढ्दैनौँ।
हाम्रो समाजमा चाहिँ किन यस्तो यो सामाजिक अध्ययनका कुराहरू, अब यी तपाईँले भनेका ग्रन्थहरू किन यसलाई चाहिँ एउटा धर्मको दृष्टिकोणबाट, एउटा सम्प्रदायको दृष्टिकोणबाट त्यो सम्प्रदाय र जाति अथवा त्यो भाषीको मात्र ग्रन्थ हो भन्ने व्याख्या कसरी भयो?
यो मैले अलिक पहिले नै सुनेको कुरा हो गोपालजी। तपाईँको देशलाई बर्बाद गर्नुपर्छ, तपाईँको समाजलाई बर्बाद गर्नुपर्छ भने चार पाँचवटा कुरा गर्नुपर्छ। सबभन्दा पहिले त त्यहाँको शिक्षालाई अलिकति न्युट्रलाइज गरिदिनुपर्छ। पश्चिमा शिक्षा हाम्रो मुलुकले अङ्गीकार गरौँ, हामीले पश्चिमा कोर्सहरू राख्यौँ। हजुरले पनि पढ्नुभयो होला, दमक बहुमुखी क्याम्पसमा मैले पढाउँदाखेरि एउटा बेलायतको एउटा टर्क्वे भन्ने टापुको समुद्र किनारको बारेमा पढाउनु पर्थ्यो। मैले पछि मैले कीर्तिपुरको तालिममा पनि भने मैले, होइन तपाईँहरूले किन त्यो टर्क्वे भन्नेको पाठ हामीले पढाउन लाउनुहुन्छ, तपाईँहरू चाहिँ खप्तड क्षेत्रको पढाउन लाउनुहोस्, बराह क्षेत्रको पढाउन लाउनुहोस्, कञ्चनजङ्घा क्षेत्रको पढाउन लाउनुहोस् न, त्यहाँ ताकि हामी यहाँ हाम्रो देशको भूगोल पढ्ने अवसर पाउँछ। यसरी पश्चिमा संस्कृतिको हरेक क्षेत्रमा शिक्षामा उसको प्रभाव रह्यो। उसले शिक्षामा लगानी पनि गर्यो, साथसाथै आफ्नो आफ्नो दर्शन पनि शिक्षामा उसले लिएर आयो। दोस्रो कुरो संस्कृति र धर्ममाथि चाहिँ आक्रमण गर्नुपर्छ। हाम्रो समाजको संस्कृति र धर्म हेर्नुहोस् त, अब कसलाई दोष दिने, हामी नै दोषी हौँ होइन, हामी नै दोषी हौँ। संस्कृतिमाथि प्रहार भयो, कसैले दसैँ बहिष्कार गरे, कसैले तिहार बहिष्कार गरे। अनि फेरि यो उत्तर आधुनिक कालमा पोस्ट मोडर्निजममा एउटा ट्रेन्ड आयो भने विनिर्माण भन्ने वस्तु पश्चिमाहरूले नै, लियोटार्डहरूले विकास गरे। अब यो विनिर्माण भनेको चाहिँ तपाईँसँग जे को केन्द्र भत्काउनुहोस्, त्यसलाई नयाँ ढङ्गले अध्ययन गर्नुहोस्। नयाँ ढङ्गले अध्ययन गरेपछि त्यसको नयाँ वस्तु आउँछ नि त, होइन? त्यसरी संस्कृति बिग्रियो, शिक्षा बिग्रियो। त्यसपछि हामीले हाम्रो राजनीति बिगाऱ्यौँ, राजनीति बिगाऱ्यौँ नि त हामीले। राजनीतिमा जसरी पनि चुनाव जित्ने वातावरणतिर हामी गयौँ। प्रतिपक्षमा बस्ने तर जनताको आवाज उठाउने भन्दा पनि सरकारमा बसेर जनतालाई सेवा सुविधा दिने जुन एउटा चाहिँ चलन हामीले चलायौँ। र राजनीति अलिकति कता कता सही ट्र्याकमा हाम्रो देशको राजनीति हिँडेन भन्ने अहिलेका युवा पुस्ताहरूको त्यो मूल्याङ्कन पनि भयो। सुशासन भएन देशमा, भूजल व्यवस्था पुनर्स्थापना भयो, गणतन्त्र आयो, सुशासन भएन। हरेक क्षेत्रमा काहीँ न काहीँ केही न केही लिकेजहरू भए, ल्याकेजहरू भए। युवा पुस्ताले आफ्नो चाहिँ सही पाठ्यक्रमले गाइड गरेन, होइन? हिजोको चलन रामायण महाभारत घरमा राख्ने चलनको ठाउँमा हामीले राम्रा मोबाइलका सेटहरू राख्यौँ, टिभी स्क्रिन राख्यौँ र पश्चिमा संस्कृतिलाई अध्ययन गऱ्यौँ। अनि शिक्षामा त्यस्तै व्यथिति भइदियो, संस्कृतिमा त्यस्तै भइदियो, धर्मलाई हामीले आफ्नै किसिमले व्याख्या गऱ्यौँ, होइन? भगवान कहाँ छन् भन्यौँ, भगवान कहाँ छन् भन्यौँ, धर्मलाई आफ्नै किसिमले व्याख्या गरेको हुँदा हाम्रो समाज अलिकति यी सबै कारणले गर्दा जन्मेका युवा पुस्ताहरू अलिकति नेगेटिभ एस्पेक्टतिर गएको पाइन्छ।
अहिले युवाहरूमा अघि तपाईँले भने जस्तै विनिर्माणको एकदम उत्कट चाहना देखिन्छ अहिले युवाहरूमा नि। राजनीतिका शक्ति केन्द्रहरू भत्काउने, अब राजनीतिका जुन हिजोसम्म जहाँबाट शक्ति परिचालित हुन्थ्यो ती ठाउँहरू भत्काउने, नयाँ सिराबाट चाहिँ नयाँ शक्ति केन्द्रहरू निर्माण गर्ने भन्ने अहिले दृष्टिकोणले धेरै युवाहरूलाई त्यतातर्फ मोटिभ गरिरहेको देखिएको छ। अब कता जाँदैछ यो युवाहरूको चाहना, दृष्टिकोण, यो विनिर्माणको चाहना?
विनिर्माण वास्तवमा हुनै पर्ने कुरो हो। यो प्रथम विश्वयुद्धको समयलाई मोडर्निजम भनिन्छ, आधुनिक काल भनिन्छ, होइन? त्योभन्दा